निमन्त्रणा सहकारीको आयोजनामा हामी 24 जना कोरोला नाकासम्मको यात्रामा गएका थियौँ। हामी पोखरा पुगेपछि हामीले पेट्रोल पम्पमा गाडीले तेल भर्यो। त्यसपछि हामी म्याग्दीतिरको यात्रामा लाग्यौँ। जाँदै गर्दा कास्कीको लुम्लेमा साथीहरूले चिया नास्ता खानुभयो। हामी चाहिँ यसो मनोरञ्जन गरेर टिकटक बनायौँ। त्यस पछाडि यसो सरर मैले चाहिँ त्यहाँ यही बसमा हामी गएका थियौँ। लुम्लेको सिन तपाईँहरूको बिचमा मैले देखाएँ। यो लुम्ले बजार हो सानो। त्यस पछाडि यहाँको सरर अलि धुम्म परेको थियो, साँझ साँझ पकाउन लाग्थ्यो। त्यसपछि हामी बिस्तारै म्याग्दी बजार पुग्यौँ। म्याग्दीको बजारमा सरर तपाईँहरूलाई मैले एउटा टिकटक पनि बनाएँ, बेनीको बजार भन्ने होइन। त्यो दिन चाहिँ हामी त्यहीँ म्याग्दीको यो हाम्रो ज्ञान गौरी भन्ने होटलमा हामी बास बस्यौँ। त्यहाँ चाहिँ गाउँको होटल भए पनि अलिकति आधुनिक रहेछ। सबै साथीहरू हामी त्यो दिन आराम गऱ्यौँ र हामी बिहानै यो तयारी भएर हामी गलेश्वर महादेवको दर्शनको लागि भनेर हामी लाग्यौँ। जाँदाखेरि यो बाहिरको वातावरण हो, एकदमै बिहानै मान्छेको भिड भडक्का थियो, दर्शन गर्नेहरूको भिडभाड थियो। यो बाहिरको सिन हो। सर हामी भित्र प्रवेश गर्दाखेरि यस्तो ढुङ्गो रहेछ। नौ रोपनीमा फैलिएको एउटै ढुङ्गामा बनेको यो मन्दिर भन्ने किंवदन्ती छ। यो विश्व सम्पदामा पनि परेको रहेछ। यो हेर्दाखेरि चाहिँ असाध्यै अचम्म लाग्छ, मनमोहक पनि लाग्छ, असाध्यै रमाइलो पनि लाग्यो मलाई पनि। तपाईँहरूले पनि पुग्नु भएको छैन भने एकचोटि अवश्य पुग्नुहोला। त्यहाँभित्रको सबै वातावरण यो भित्र प्रवेश गर्दै गर्दा त्यहाँनिर बस्ने विद्यालय छ, धर्मशाला छ, पार्किङ छ, सबैको व्यवस्था पनि रहेछ। हामी यो मूल गेट हो। भित्र पसेर सरर मैले मोबाइल यसो भिडियो हेर्दै गर्दाखेरि चाहिँ धेरै रमाइलो लाग्यो। त्यहाँभित्र एउटा सानो पोखरी पनि छ। त्यही परिसरभित्र 3-4वटा मन्दिरहरू बनाइएका छन्। त्यहाँ मान्छेहरू हेर्नुहोस् त, फोटो खिच्न हेर्नलाई मान्छेहरू रमाइरहेको देखिन्छ, फोटो खिचिरहेका देखिन्छन्। बिहानी पखको कस्तो रमणीय स्थलमा रहेछ, जङ्गलको फेदीमा सधैँ रमाइलो लाग्यो मलाई। तपाईँहरू पनि पुग्नु भएको छैन भने एकचोटि अवश्य पुग्नुहोला। यो मूल मन्दिर हो यो चाहिँ। त्यस पछाडि मैले एउटै ढुङ्गाबाट बनेको हो कि होइन रहेछ भनेर यतापट्टि मन्दिरदेखि उत्तर साइडको साइडमा यतापट्टि खोलाको साइडमा आएर हेर्दाखेरि पनि त्यो ढुङ्गा चाहिँ त्यहाँसम्म पनि जोडिएको देखिन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, त्यो यही मन्दिरसँग जोडिएको छ। अब यहाँको विश्वास हो, तर त्यहाँको विश्व सम्पदाले पनि त्यसलाई मानेको भएको भएर यो चाहिँ रमणीय स्थल रहेछ। इन्दिराजी हेर्दै हुनुहुन्छ, उर्मिलाजी पनि हुनुहुन्छ, साथीहरू फोटो खिच्यौँ। त्यसपछि सबै घुमघाम पूजा गर्ने साथीहरूले पूजा गर्नुभयो, फोटो खिच्ने साथीहरूले फोटो खिच्नुभयो। त्यसपछि सबैजना हामी सामूहिक फोटो खिचेर हामी त्यहाँबाट बिदा भयौँ।